नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि तयारी थालिँदै कंग्रेससित सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनका लागि 2626 मतभार। राष्ट्रिय सभा निर्वाचनमा सहजै जित हात पार्ने सत्ता गठबन्धनका उम्मेद्वारहरूको दावी। गठबन्धनका कारण चुनाव जित्न चुनौती भए पनि हार नमान्ने प्रतिपक्षी दल एमालेका उम्मेद्वारको भनाई। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको लागि बुधबार निर्वाचन हुँदै निर्वाचनको तयारी पूरा। र कैलाली र कञ्चनपुरका थारू समुदायमा माघी पर्वको रौनक। माघीमा देश तथा विदेशमा रहेकाहरू पनि आफ्नो थात थलोतर्फ फर्किन थाले। अब सुदूरपश्चिम न्युज विस्तारमा। राष्ट्रिय सभा निर्वाचनका लागि सुदूरपश्चिममा 6 जनाले उम्मेदवारी दिएका छन्। सत्ता पक्षले काठमाडौँमा सहमति गरे अनुसार यहाँ नेपाली कंग्रेसबाट 2 र नेकपा माओवादीबाट 1 जनाले उम्मेदवारी दिएका हुन्। प्रतिपक्षी दल नेकपा एमाले रिक्त हुने 3 स्थानका लागि उम्मेदवारी उठाएको हो। यसअघि सत्ता गठबन्धनमा रहेका अन्य दल नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले पनि राष्ट्रिय सभाका लागि भाग पाउनुपर्ने माग राखेका थिए, तर गठबन्धनभित्र उनीहरूको त्यो माग पूरा भएन। सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसले राष्ट्रिय सभाका लागि उठाएका उम्मेद्वार नारायण दत्त भट्ट नेपाली कंग्रेस कैलालीका सभापति हुनुहुन्छ। उहाँ कैलालीको धनगढी उपमहानगरपालिका 12 का बासिन्दा हुनुहुन्छ। भट्ट 2034 सालमा नेपाल विद्यार्थी संघको सदस्य बन्नुभयो। 2036 सालमा बहुदलको पक्षमा लाग्नुभयो। पञ्चायत शासनमा पनि घुसेर चुनाव लड्नुपर्छ भन्ने कंग्रेसको मान्यता अनुसार 2043 सालमा 12 नम्बर वडाको अध्यक्ष पदमा लड्नुभयो। 2048 सालमा आन्दोलनमा होमिनुभएका उहाँ सम्झिनुहुन्छ। त्यही आसपास आन्दोलनका क्रममा खुट्टामा चोट लागेको उहाँले बताउनुभयो। भट्टले 2049 सालमा कंग्रेसबाट ओडामा उठेर चुनाव जित्नुभयो। 2054 सालमा पार्टीको तर्फबाट धनगढी नगर सदस्य बन्नुभयो। त्यसपछि कंग्रेसको जिल्ला सदस्य बन्नुभयो। त्यसपछि प्रजातान्त्रिक कांग्रेसको पार्टी कार्यवाहक सहसभापति बन्नुभयो। 2062 सालमा चैत्र 28 पछि एकीकृत कांग्रेसको जिल्ला उपसभापति बन्नुभयो। उहाँ अहिले नेपाली कांग्रेस कैलालीको सभापति हुनुहुन्छ। लामो समयसम्म पार्टीप्रति वफादार भएर लागेकोले सो कामको मूल्याङ्कन गर्दै अहिले टिकट दिएको हुन सक्ने उहाँको बुझाइ छ। उहाँले चुनाव सजिलै जित्ने दावी गर्नुभयो। यस्तै बलदेव बोहरा नेपाली कंग्रेस कञ्चनपुरका नेता बलदेव बोहरा बेदकोट नगरपालिका 7 का स्थानीय हुनुहुन्छ। उहाँको पुर्ख्यौली घर डडेलधुरा हो। उहाँले 2022 सालमा भारतबाट पढ्ने बेला राजनीतिमा प्रवेश गर्नुभएको थियो। भारत पढ्न गएका बेला उतै नेपाल भारत विद्यार्थी संगठनमा उहाँ सक्रिय भएर लाग्नुभयो। भारतमा 5 वर्ष पढाइ सकाएर उहाँ घर फर्किनुभयो। घर फर्किएर पछि पार्टीमा उहाँ सक्रिय भएर लाग्नुभयो। उहाँ कञ्चनपुर जिल्लाको पहिलो जिल्ला विकास समितिको सभापति बन्नुभयो। बहुदलको पक्षमा उभिँदा उहाँ जेलमा समेत परेको बताउनुहुन्छ। उहाँ संविधान सभाको समानुपातिक सभासद समेत हुनुहुन्छ। उहाँले कञ्चनपुरमा कंग्रेसको पार्टी संगठन विस्तार गरेको बताउनुभयो। यस्तै सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी सुदूरपश्चिममा महिला कोटाकी उम्मेद्वारतर्फ रेणु चन्दलाई बनाइएको छ। चन्द बैतडीको दशरथ चन्द नगरपालिका 9 ग्वाल्लेके हुनुहुन्छ। उहाँ बुवालाई राजनीतिका गुरु मान्नुहुन्छ। बुवाकै प्रेरणाले हालसम्म राजनीतिमा सक्रिय भएर लागेको उहाँले बताउनुभयो। सामाजिक विभेद हटाउनुपर्छ भन्ने हुटुटी बोकेर राजनीतिमा प्रवेश गर्नुभएको हो। उहाँले 2064 सालको संविधान सभाकी सभासद पनि बन्नुभएको थियो। त्यसबेला चन्दलाई पार्टीले बैतडी 2बाट समानुपातिक सभासद बनाएको थियो। उहाँले राष्ट्रिय सभा निर्वाचन फरक चुनावका रूपमा हेर्नु भएको छ। नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य हुँदै उहाँले प्रदेशको विभिन्न जिल्लामा इन्चार्ज भएर काम गर्नुभएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा रिक्त हुन लागेका 3 सिटमा चुनाव लड्न एमाले उम्मेदवारी उठाएको छ। महिलातर्फ कैलालीका सावित्रा घिमिरे, अपाङ्गतर्फ कैलालीकै रामचन्द्र जोशी र अन्य क्लस्टरबाट कञ्चनपुरका ईश्वरी प्रसाद खरेल उम्मेद्वार बनाएको हो। एमाले राष्ट्रिय सभाका लागि उम्मेद्वार बनाउनुभएका सावित्रा घिमिरे कैलालीको गोदावरी नगरपालिका 1 का बासिन्दा हुनुहुन्छ। बाल्य अवस्थादेखि उहाँले बहुदलीय व्यवस्थाका बारेमा अध्ययन गर्ने मौका पाउनु भएको थियो। किताबको प्रेरणाले उहाँ राजनीतिमा आउनुभयो। उहाँ अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य बन्न सक्नु भएको छ। 2046 सालमा पार्टीको सदस्य बन्नुभएकी उहाँ 2047 सालदेखि निरन्तर अहिलेसम्म पार्टीमै रहनु भएको छ। ओडा गाउँ, इलाका, जिल्ला हुँदै उहाँ पार्टीको प्रदेश कमिटी सदस्य बन्नुभएको थियो। अहिले भने उहाँ प्रदेश कमिटीमा हुनुहुन्न। अहिले अखिल नेपाल महिला संघको केन्द्रीय सल्लाहकार हुनुहुन्छ। अहिलेको परिस्थितिमा राष्ट्रिय सभाको उम्मेद्वार आफूलाई बनाएकोमा उहाँ पार्टीलाई धन्यवाद दिनुहुन्छ। गठबन्धनका कारण चुनाव जित्न चुनौती भए पनि हार नमानेर चुनावमा प्रतिस्पर्धा गर्ने उहाँले बताउनुभयो। यस्तै अपाङ्गतातर्फ कैलालीको धनगढी उपमहानगरपालिका 5 का रामचन्द्र जोशीलाई एमाले उम्मेद्वार बनाएको छ। उहाँ हिडडुल गर्न सक्नुहुन्न। व्हीलचेयरको सहाराले उहाँ हिडडुल गर्नुहुन्छ। डोटीमा जन्मिनुभएका उहाँ 2045 सालमा परिवारसँग कैलालीको धनगढी उपमहानगरपालिकामा आउनुभएको थियो। उहाँ 2049 सालमा नेकपा एमाले पार्टीको सदस्य बन्नुभयो। त्यसपछि पार्टीमा रहेर काम गर्न थाल्नुभयो। वडा कमिटी नगर हुँदै अहिले जोशी जिल्लाको कमिटीमा सचिवालय सदस्य हुनुहुन्छ। सामाजिक सेवामा पनि लामो समयसम्म काम गरेको उहाँसँग अनुभव छ। जोशीले लामो समयसम्म धनगढी 5 तारानगरमा रहेको राष्ट्रिय आधारभूत विद्यालयमा पढाउने काम गर्नुभयो। उहाँले त्यहाँ 2046 सालदेखि निजी स्रोत र पछि विशेष दरबन्दी पाएर 2072 साल कार्तिकसम्म पढाउनु भएको हो। नेपाल अपाङ्ग संघको केन्द्रीय कार्यालयमा प्रथम उपाध्यक्ष भएर पनि उहाँले काम गर्नुभएको छ। 2074-75 आर्थिक वर्षमा उहाँ पार्टीको धनगढी वडा नम्बर 5 को वडा संयोजक भएर काम गर्नुभयो। अहिले भने उहाँ पार्टीकै काममा सक्रिय भएर लागेको बताउनुहुन्छ। पार्टीमा गरेको कामको मूल्याङ्कनको आधारमा राष्ट्रिय सभाको गरिमामय पदमा पार्टीले उम्मेद्वार बनाएकोमा पार्टीप्रति धन्यवाद ज्ञापन उहाँले गर्नुभयो। यस्तै एमाले राष्ट्रिय सभाका लागि उम्मेद्वार बनाएका ईश्वरी प्रसाद खरेल कञ्चनपुरको भीमदत्त नगरपालिका 18 विष्णु टोलका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँ 59 वर्षका हुनुभयो। 8 वर्षको हुँदा उहाँ परिवारसँग पुर्ख्यौली घर गुल्मीबाट कञ्चनपुर झर्नु भएको थियो। 2036 सालमै विद्यार्थी आन्दोलनमा जोडिनुभएका उहाँ पञ्चायत विरोधी विद्यार्थी आन्दोलनमा पनि जोडिनु भएको हो। 2037 सालमा अनिरा सेवीमा लाग्नुभयो। नेकपा एमाले हुँदै पार्टी एकीकरणपछि एमालेमा आबद्ध हुनुभयो। उहाँले 2048 सालमा स्नातकसम्मको पढाइ पूरा गर्नुभयो। 2049 सालमा तत्कालीन महेन्द्रनगर नगरपालिका वडा नम्बर 18 मा निर्वाचित हुनुभयो। 2054 सालमा तत्कालीन महेन्द्रनगर नगरपालिकाको उपमेयर बन्नुभयो। त्यसपछि पार्टीको जिल्ला कमिटिको सदस्य हुँदै अध्यक्ष बन्नुभयो। अहिले पार्टीको केन्द्रीय लेखा आयोजकको सचिवालय सदस्य हुनुहुन्छ। पञ्चायतमा देखिएका समस्या, समाजमा देखिएका समस्याहरू सानैदेखि सुधार हुनुपर्छ भन्ने सोचले उनले राजनीतिमा आएको बताउनुहुन्छ। उहाँले इमान्दारिता र जनआन्दोलनमा देखिएको भूमिकाका आधारमा आफूले चुनाव जितिनेमा विश्वास व्यक्त गर्नुभएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि तयारी थालिँदैछ। राष्ट्रिय सभा सदस्य पदमा सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रका हरिराम चौधरी उत्सव र महेश महरा तथा नेकपा एमालेका इन्दु कडरियाको पदावधि सकिएर रिक्त हुन लागेका पद 3 स्थानका लागि निर्वाचन हुँदैछ। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि सोमबार मनोनयनको समय थियो। राष्ट्रिय सभामा उपमहानगरपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रदेशसभाका सांसदले मतदान गर्नेछन्। स्थानीय तहका प्रमुख वा अध्यक्ष, उपप्रमुख वा उपाध्यक्षको मतभार 19 र प्रदेशसभा सदस्यको मतभार 53 कायम गरिएको छ। सुदूरपश्चिममा 53 जना प्रदेशसभा सदस्य छन्। बझाङबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएकाले हाल 52 जना सांसद छन्, जसमा नेपाली कंग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र स्वतन्त्र 1 जना सांसद छन्। सुदूरपश्चिमका 88 मध्ये पालिकाको प्रमुख र अध्यक्षमा 40 जना नेपाली कंग्रेसबाट जितेर आएका छन्। यस्तै 48 जनाले उपप्रमुख वा उपाध्यक्षमा जितेका छन्। यसरी कंग्रेससित स्थानीय तहमा 1672 मतभार छ। प्रदेशसभामा रहेका 48 जना सांसदको मतभार 954 हुन्छ।
कंग्रेससित राष्ट्रिय सभा निर्वाचनको लागि 2626 मतभार रहेको छ। पालिकाका प्रमुख वा अध्यक्षमा 14 र उपप्रमुख वा उपाध्यक्षमा 10 गरी माओवादीसित स्थानीय तहबाट 456 मतभार छ। यस्तै 11 जना प्रदेश सांसदको मतभार 583 हुन्छ। उसित जम्मा 1039 मतभार छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले पालिकाको प्रमुख वा अध्यक्षमा 4 र उपप्रमुख वा उपाध्यक्षमा 3 ठाउँमा जितेको छ। उसित स्थानीय तहको 133 र प्रदेश सभाका 7 सांसदको 371 गरी मतभार 504 रहेको छ। नेकपा एकीकृत समाजवादीबाट स्थानीय तहमा 2 प्रमुख र 3 उपप्रमुख गरी मतभार 95 छ र प्रदेशसभामा 4 जना सांसदको 212 गरी मतभार 307 रहेको छ। स्थानीय तहमा 26 प्रमुख र 23 उपप्रमुख जितेको एमालेसित स्थानीय तहको मतभार 931 र 10 प्रदेशसभा सांसदको मतभार 530 गरी जम्मा मतभार 1461 रहेको छ। स्वतन्त्र रूपमा चुनाव लडेर जितेका प्रमुख 2 र उपप्रमुख 1 जनाको मतभार 57 र प्रदेशसभा सदस्य 1 जनाको 53 गरी उनीहरूको मतभार 110 छ। एकजना प्रदेश सांसद मात्रै रहेको राप्रपाको मतभार 53 छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला संगठन समिति कैलालीले धनगढी उपमहानगरपालिकालाई हुलाक मार्फत मागपत्र पेश गरेको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले बुझ्न नमानेपछि 15 दिनको अल्टिमेटम सहित 48 बुँदे मागपत्र हुलाक मार्फत बुझाएको बताइएको छ। उपमहानगरपालिकाभित्र रहेका विभिन्न लघुवित्त समस्या, सार्वजनिक जग्गा, खोला नाला अतिक्रमण, अस्पताल क्लिनिकलाई दिइएका इजाजत पत्र, नक्कली डाक्टरको प्रचार प्रसार, चर्को सेवा शुल्क, कर्मचारीमाथिको अनावश्यक हस्तक्षेप, विभिन्न विकास निर्माण, बेरोजगारीको समस्या लगायतका मागसहित पत्र पाइएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला संयोजक प्रकाश रावलले जानकारी दिनुभएको छ। कैलालीमा चेक बाउन्सका 63 मुद्दा दर्ता भएका छन्। कैलालीमा बैंकिङ कसुरका मुद्दा दैनिक रूपमा बढ्न थालेको छ। कैलाली प्रहरीमा मात्र चालु आर्थिक वर्षको पौष दोस्रो सातासम्म बैंकिङ कसुरका 63 मुद्दा दर्ता गरेको छ। जुन गत आर्थिक वर्ष 2079/80 मा यस्तो संख्या 103 थियो। सर्वोच्च अदालतले रकम नभएर चेक नसाटिए अर्थात् चेक बाउन्सको विषय बैंकिङ कसुर भएको ठहर गरेको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 ग मा आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनुलाई पनि कसुर मानेको छ। सर्वोच्चले चेक बाउन्सको मुद्दा बैंकिङ कसुर नै भएको तर पीडितले नै विनियम अधिकार पत्र ऐन 2034 अनुसार कानुनी उपचार खोज्न भने पाउने उल्लेख गरेको छ। चेक बाउन्समा विनियम अधिकार पत्र ऐन 2034 र बैंकिङ कसुर तथा सजाय ऐन 2063 दुवैले सजायको व्यवस्था गरेका छन्। विनियम पत्र अधिकार ऐनको दफा 207 कमा भनिएको छ, बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भए पनि पर्याप्त छैन भने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा र त्यसरी हस्तान्तरण गरिएको चेक भुक्तानीका लागि सम्बन्धित बैंक समक्ष प्रस्तुत गर्दा पर्याप्त निक्षेप नभएको कारणबाट बैंकबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले भने 3 महिना कैद, बिगो भराउने र बिगो बमोजिम जरिवाना गर्ने सजाय व्यवस्था तोकेको छ। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको लागि बुधबार निर्वाचन हुँदैछ। प्रदेशसभा सचिवालयले आइतबार विषयगत समितिका सभापतिको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले एक सूचना जारी गर्दै 25 गते दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर निर्वाचन परिणाम घोषणा गर्ने कार्यसूची रहेको जानकारी दिनुभएको छ। मंगलबार प्रदेशसभा सदस्यहरूको नामावली प्रकाशन, मतदाता नामावली उप दाबी विरोध, सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता लगायतको काम भएको थियो भने 25 गते बुधबार उम्मेदवारी उप दाबी विरोध, अन्तिम नामावली प्रकाशन र निर्वाचन हुने प्रदेशसभा सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभाको गठन भएको एक वर्ष बित्दा समेत प्रदेशसभाका विषयगत समितिको सभापति चयन हुन नसकेका बेला प्रदेशसभाले निर्वाचन प्रक्रिया अघि बढाउने भएको छ। प्रदेशसभा सचिवालयले यसअघि असोज 12 गते पनि सभापतिको निर्वाचन गर्ने गरी तालिका सार्वजनिक गरेको थियो, तर सत्तारूढ गठबन्धनमा भागवण्डा नटुङ्गिएको भन्दै स्थगित गरिएको थियो। सुदूरपश्चिम प्रदेशसभामा 4वटा विषयगत समिति रहेका छन्।
कैलाली र कञ्चनपुरका थारू समुदायको पर्व माघी पर्वको तयारी भइरहेको छ। माघी पर्वलाई धुमधामसँग मनाउन हप्ता दिन अघिबाट तयारीमा त्यहाँका स्थानीयहरू जुटेका छन्। थारू बस्तीमा माघका लागि जंगलबाट दाउरा ल्याउने, सालको पात टिपेर दुना टपरी बनाउने, कुटानी पिसानी, सुँगुरको मासुका लागि अन्तिम नामावली तयार पार्ने लगायतका कार्य भइरहेको छ। माघ पर्वको यो समुदायको नयाँ वर्ष र नयाँ आर्थिक आय आर्जनको तिथि पनि हो। पुस 29 देखि माघ 2 सम्म उल्लासका साथ नाचगान गर्दै पश्चिम कैलालीदेखि पूर्व जिल्लासम्मका थारूले यो पर्वलाई धुमधामसँग मनाउने गरेका छन्। माघ 1 गतेबाट थारू सम्मत सुरु हुन्छ। माघ आउन एक हप्ता मात्रै बाँकी रहेकाले माघे पर्वको तयारीमा जुटेको कैलालीको कैलाली गाउँपालिका 7 रामपुरका रामलाल चौधरीले बताउनुभयो। थारू समुदायका व्यक्तिले माघ पर्वमा सालको पातको दुना टपरी, ढिक्री, सुँगुरको मासु लगायत परिकार खाने र घरमा आएका पाहुनालाई त्यसैमा खानाका परिकार दिने चलन रहेको छ। पर्वमा आगो ताप्न र मिठा परिकार पकाउनका लागि सबै थारू गाउँवासीले जंगलबाट दाउरा संकलन गरेर ल्याउने चलन छ। माघका लागि 2 बैलगाडा दाउरा ल्याएको कैलाली गाउँपालिका 7 का स्थानीय खेमराज चौधरीले बताउनुभयो। माघ 1 गते बिहान स्नान गरेर मान्यजनबाट आशीर्वाद लिने र साथीभाइ बीच शुभकामना आदान प्रदान गर्दै रमाउने चलन छ। माघ 2 गते पर्वको अन्तिम दिन खोज्नी बोज्नी गरेर गएको एक वर्षमा भएका काम कारबाहीको समीक्षा गरी अगाडिका वर्षका लागि योजना बनाउने, गाउँ चलन, नयाँ नेतृत्व चयन गर्ने लगायतको कार्य हुने गर्दछ। माघ पर्व सकिएसँगै थारू समुदायमा विवाह गर्ने र नयाँ घर बनाउने तथा आर्थिक आय आर्जनका लागि नयाँ व्यवसाय सुरु गर्ने लगायतका काम गर्ने चलन रहेको छ। माघीमा देश विदेशमा रहेकाहरू पनि आफ्नो थात थलोतर्फ फर्कन थालेका छन्। चिसो बढेसँगै तराईका अधिकांश भागमा हुस्सु र कुहिरो लागेको छ। दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरका साथै चिसोबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन अनुरोध गरिएको छ। बैतडीमा एक वर्षको अवधिमा 11 जना एचआईभी संक्रमित थपिएका छन्। सन् 2023मा 11 जनामा एचआईभी संक्रमण पुष्टि भएको एचआईभी को क्षेत्रमा काम गरिरहेको संस्था बहुउद्देश्य विकास समाज डडेलधुराका कार्यक्रम संयोजक लोकेन्द्र प्रसाद पन्तले बताउनुभयो। बहुउद्देश्य विकास समाज डडेलधुराले एचआईभी रोकथाम कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न स्थानमा सञ्चालन गरेको परीक्षण शिविरबाट 8 जना र जिल्ला अस्पताल बैतडीमा गरिएको परीक्षणबाट 3 जनामा एचआईभी संक्रमण पुष्टि भएको पन्तले बताउनुभयो। जिल्लाभरि एक वर्षको अवधिमा 14,600 जनाले रगत परीक्षण गराएकोमा 11 जनामा एचआईभी देखिएको हो। जिल्लाभरि अहिले 127 जना एचआईभी संक्रमित रहेका छन्। उनीहरूमध्ये 101 जनाले जिल्ला अस्पतालको एआरटी सेन्टरबाट औषधि उपचार गराइरहेका छन् भने 26 जनाले केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको एआरटी सेन्टरबाट औषधि सेवन गरिरहेका छन्। एचआईभी संक्रमितलाई निशुल्क रूपमा औषधि दिने गरिएको छ। यस्तै संक्रमितहरूको सहजताका लागि बहुउद्देश्यीय विकास समाज डडेलधुराले यातायात खर्च उपलब्ध गराउँदै आएको छ भने बैतडी प्लसले खाने र बस्ने खर्चको व्यवस्थापन गरिरहेको छ। औषधि उपचारका लागि स्वास्थ्य संस्थामा पुग्नका लागि आवश्यक यातायात खर्च उपलब्ध गराउने गरेको उहाँले बताउनुभयो। एचआईभी संक्रमितहरूलाई समाजले हेर्ने दृष्टिकोण फरक भएकाले अझै पनि उहाँहरू खुलेर बाहिर आउन नसकेको पन्तले बताउनु भएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि तयारी थालिँदै कंग्रेससित सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनका लागि 2626 मतभार। राष्ट्रिय सभा निर्वाचनमा सहजै जित हात पार्ने सत्ता गठबन्धनका उम्मेद्वारहरूको दावी। गठबन्धनका कारण चुनाव जित्न चुनौती भए पनि हार नमान्ने प्रतिपक्षी दल एमालेका उम्मेद्वारको भनाई। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको लागि बुधबार निर्वाचन हुँदै निर्वाचनको तयारी पूरा। र कैलाली र कञ्चनपुरका थारू समुदायमा माघी पर्वको रौनक। माघीमा देश तथा विदेशमा रहेकाहरू पनि आफ्नो थात थलोतर्फ फर्किन थाले।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।